कता कता पुग्छ अब? म चाहिँ अहिले ठ्याक्कै कोटेश्वर आइपुगेको छ। यहाँ चाहिँ जाम हुन्छ, जाम चाहिँ यता भन्नै पर्दैन। ओ, के भएको यार त्यस्तो? साटु गयो यार मेरो त। धन्न जाम परेन अब चाहिँ। म चाहिँ मेरो जडीबुटी आइसकेको छ। यहाँनिर जाम चाहिँ डेन्जर पर्दैन। म चाहिँ तलतिर साइड जानु छ यसो माइक खोज्न। बुझ्नु पर्यो। सो गाइस, घुमी फिरी उरुम्जाटार भने जस्तै घुमी फिरी ल बाइक सिक्ने समय पुगेँ म चाहिँ। यहाँ पुरै लडाइसकेको थिएँ।
ल म चाहिँ टक्क हाम्रो अङ्कलहरूको घर अगाडि आइपुग्यो। यहाँ चाहिँ अङबाबु भाइलाई लिएर जान आएको, खासमा उता जानु छ मेरो काम। सो त्यही भएर हाम्रो अङ्कलहरूको घर चाहिँ यही हो, पुरै फिनिसिङ भएको छैन।
खै बाउ छमा? सो गाइस, म चाहिँ अहिले सिधै पुगेर आएको, सरजीलाई लिएर आएको हामी यता अहिले ठ्याक्कै कोटेश्वर सामान रिसिभ गर्नुपर्ने हो चाहिँ गाउँबाट सामान पठाएको छ अरे। सो त्यही भएर सामान रिसिभ गर्नु छ हामी चाहिँ, त्यही भएर स्पिडमा आएको हामी चाहिँ सामान रिसिभ गर्ने, त्यसपछि हामी लाग्ने छौँ हाम्रो गन्तव्यतिर यसो घुमघाम गर्न। सो हाम्रो गाउँको गाडी चाहिँ कटिसकेछ, धन्न कट्यो, त्यहाँदेखि छिट्टो बोलाएको थियो हामी सामान ल्याइदिने गाडी चाहिँ कटिसकेछ। जाम नपर बाबु। माघे सङ्क्रान्तिको लागि खसी अरू जल्दी चलाउनु भाइ साहब। यता चाहिँ बगालको खाली छ। सो गाइस, हामी चाहिँ सामान रिसिभ गरेर अब टक्क हामी दाजुकोतिर घुम्न जाँदै हामी चारैतिर। अहिले चाहिँ हामी ठ्याक्कै एयरपोर्ट। आमा के हो यस्तो जाम, यहाँ चाहिँ जहिल्यै यस्तो जाम पर्छ किन हो? अझ उता जाम पर्नै छ।
ल साथीहरू, यता चाहिँ लास्टै जाम पर्छ। सो त्यही भएर म चाहिँ भिडियो बनाउन चाहदिनँ। यता दाजुकोमा पुग्छु, त्यसपछि अनि उता लाग्छु, उता अलि रमाइलो हुन्छ घरै, त्यताबाट मात्रै अपलोड गर्छु म भिडियो।
कहाँबाट पानी आएछ यहाँ?
अब यता जाम बढी हुन्छ, सो म बन्द गर्न चाहेँ। सो त्यही नै गाइज।
यसो हिम्मो भने पठाउ है। सो गाइस, हामी चाहिँ टक्क भोलि सङ्क्रान्तिको लागि टक्क लुगा किन्दै सपिङ गर्दै अहिले चाहिँ टक्क लगनखेलतिर हाम्रो टोलीहरू यता छ। हामी चाहिँ टक्क उता मैले दाजुकोमा गएर तुम्बा खाएर
क्या क्या बोला तूने?
अनि
अभी मजा आएगा ना भिड़ो।
त्यसपछि उता कोटेश्वर हुँदै हामी त्यो खोला खोलाको बाटो हुँदै आएर यता फेरि भोलिको लागि लुगा भएन, सो त्यही भएर हामी चाहिँ किनेर आएको। यता झिलिमिली रमाइलो छ, हामी टोलीहरू यता छ, हाम्रो सालीहरू मेरो बुढी अनि आउनुभयो एक नम्बरको ह्यान्डसम हिरो। सो गाइस, यता चाहिँ सङ्क्रान्ति माघे सङ्क्रान्ति लागिसकेको छ, रमाइलो छ यो हो। टक्क यता चाहिँ कृष्ण मन्दिरतिर हो।
लुगा किनेर फर्किने क्रममा हामीले चाहिँ यता कृष्ण मन्दिर अगाडि यस्तो रमाइलो खै के रहेछ यो नेवारहरूको एकदम संस्कृति के रहेछ यो, बबाल रमाइलो भएको छ। सो त्यही नै हो, माघे सङ्क्रान्ति सुरु भएछ आजबाट, रमाइलो छ। सो यता चाहिँ माघे सङ्क्रान्ति सुरु भइसकेको छ, रमाइलो छ एकदम। सर हाम्रो चाहिँ भोलि टुँडिखेलमा हुनेछ, आजबाट यहाँ सुरु भइसकेको छ। हाम्रो टोलीहरू यता छ, हामीले चाहिँ चिया चाहिँ खाँदिनँ, सरी, हामी चाहिँ अब गएको। वाउ, नाइस देखाएको छ यता चाहिँ सर। सो हामी चाहिँ अब चिया खाँदै,
कैसा लगा मेरा मजाक?
ए हाम्रो सालीहरू यता लजाएर बुतुक्क यसो लजायो भने पनि भोलि टुँडिखेलमा नाच्नै सक्दैन त तपाईँ त।
हामी नाच्ने नि टुँडिखेलमा नाच्ने।
खासमा भोलि नाच्न जाने हो क्या। हाम्रो टोलीहरू यता छ सबैजना टक्क चिया पिउँदै कृष्ण मन्दिर अगाडि। यता चाहिँ आजैबाट सुरु भइसकेको छ माघे सङ्क्रान्ति, हाम्रो चाहिँ भोलि टुँडिखेलमा हुन्छ। सो गाइस त्यही नै हो, बबाल रमाइलो। सो हामी चाहिँ यसो घुम्दै फिर्दै यसो भोक लाग्यो, सो त्यही भएर चिया पिउँदै हामी चाहिँ टक्क लगाएर।
भोक लाग्यो त चिया खाएको।
यहाँ अब खाजा पाउँदैन, त पाउँछ, पाउनु त महँगो हुन्छ। भयो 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 भयो। ए सो त्यही नै यता चाहिँ बबाल रमाइलो भएको छ, माघे सङ्क्रान्ति सुरु भइसकेको छ। यता हामी टक्क चिया पिउँदैछ, भोलिको लागि लुगा किनेर ल्याइसकेको छ हामीले चाहिँ। यहाँ चाहिँ बबाल देख्छ, तर यो लाइटमा चाहिँ टक्क लगाएर सर। यो केटाको चाहिँ मोबाइलै छैन। अब कसले मन पराउनुहुन्छ यो भ्लग मार्फत हेर्नु होला, मोबाइल छैन, फोटो हाल्न नि पाउँदैन बिचरा, माया लागेको छ। नाइस, रमाइलो छ यता। Happy Maghe Sankranti.
Same to you.
हामी चाहिँ अब बिस्तारै लाग्नुपर्ने हुन्छ, हामी चाहिँ उता भक्तपुर पुगेर आउनुपर्ने हुन्छ। सो त्यही भएर ढिलो हुनसक्छ हामीलाई चाहिँ, अझ लुगा किन्नु बाँकी नै छ। हामी चाहिँ उता कोटेश्वरमा हाम्रो सरलाई चाहिँ अलि लुगा मन परेन, त्यही भएर यहाँ चाहिँ फेरि बबाल देख्छ है। वाउ। सो हामी चाहिँ यता टक्क लगाएर फोटोसोटो खिच्यौँ, टक्क दामी देखाएको छ यहाँ चाहिँ, नाइस देखाएको छ क्या पछाडिको भ्यू चाहिँ। टक्क बादल लगाएर यसो फोटोसोटो सुट हान्यो, अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ। हामीलाई चाहिँ ढिलो भइसक्यो, हाम्रो टोलीहरू यता छ। सो गाइज हामी चाहिँ अब टक्क भक्तपुरतिर फर्केको। म चाहिँ मेरो भाइलाई छोड्न गएको उता भक्तपुरसम्म। उता कोटेश्वर एउटा लुगा हेर्नु छ हामी यसो भोलिको लागि, त्यसपछि हामी लाग्ने छ। 9-10 बजीसम्म खुल्छ भन्नुभएको थियो त्यो दाइ। ए हामी त यताबाट आएछ है, तर ठिक छ अहिले त खसै हुँदैन नि त, तर त्यहाँ चाहिँ खोल्नु पऱ्यो यार है, तर त्यहाँ चाहिँ पछि दोकान खोल्नु पऱ्यो क्या। ल गाइस हामी टक्क बालकुमारी आइपुगेको छ अहिले। हामी यता मेन रोड हुँदै उता हामी उता लुगा किन्नु पर्ने छ, त्यसपछि चाहिँ हामी उता लाग्ने छ भक्तपुरतिर। मैले चाहिँ उता किन्यो एउटा हुडी लगनखेलतिर, मेरो भाइलाई चाहिँ यहाँ एउटा अघि मन परेर गएको थियो, हामीले हेरेर गएको हेर्नु चाहिँ। बाटोमा चाहिँ एकदम ध्यान दिएर बाटो काट्नुपर्छ गाइस। सो त्यही नै हो। अब यताबाट नै आउँछ, उताबाट नै आउँछ, यता उता कता कता देख्दैन। दिनमा भन्दा पनि राति चाहिँ एकदम ख्याल गर्नुपर्छ। सो त्यही नै हो। पसल बन्द नभए हुन्छ यार, प्लिज एकछिनको लागि परे पर्फ्युम बन्द गर्नु लागि क्या।
सो हामी चाहिँ यता एउटा लुगा किनेर लाग्नेछ। ल, हामी चाहिँ यसो माघे सङ्क्रान्तिको लागि सपिङ गर्दा यता हाम्रो अहिले चाहिँ टक्क, ओ my God, one piece देखाएको छ, वान पिस देखाएको छ।
यसै त मजुङले।
यो त राम्रो छ भने।
त्यही त भनेको।
सेच्छ भने मजुङ।
मजुङ भनेको राम्रो।
ए, मेरो भाइ छ कि एउटा मगर भाइ, यो पनि मगर भाइ हो।
हो।
यो होइन, उ त्यो।
ए।
अनि आज एउटा भाइ प्रब्लम भएको छ। ए झक्कास।
तर झक्कास नभन्नु यार, नफर्काउनु न यार मलाई।
झक्कास देखाएको छ ल, वान पिस देखाएको छ।
यो
सो हामी चाहिँ त फरेभर यङतिर यसो लुगा किन्दै भोलिको लागि सपिङ गर्दै। झक्कास देखाएको छ हाम्रो भाइलाई चाहिँ यता। होइन।
यसै त मजुङले हो होइन?
अँ, यसो त मजुङले हो। ल ल, लाग्यो दाइ, भोलि आउँछु।
ल ल, राम्रो।
ल। सो हामीले चाहिँ फरेभर यङबाट हामीले टक्क हुडी भोलिको लागि टक्क दामी लिएर गएको छ हाम्रो दाइलाई। ल दाइ, धन्यवाद। ल हुन्छ, ल सधैँ आइरहेको हो दाइ। ल, सो लोकेसन चाहिँ यता हेर्न सक्नुहुन्छ, फरेभर यङ। सो हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ, ढिलो भइसक्यो। सो गाइस, त्यही नै हो, बाई बाई। तपाईँहरूलाई पनि दामी दामी क्वालिटीको दामी मन पऱ्यो एकदम फिटिङ लुगाहरू चाहिएमा चाहिँ यता फरेभर यङलाई सम्झिनु होला। हामीले चाहिँ यताबाट किनेर लगिसकेको छ। हामी चाहिँ सधैँ आउने गर्छ, दामी दामी एकदम बेस्ट प्राइसमा दिन्छ यहाँ चाहिँ। सो गाइस, त्यही नै हो, हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। Let's go. Oh my God, nice करा छ त। ओहो, हाम्रो के कम हो के? ओहो, हाम्रो करा छ है, नाइस करा छ। हाम्रो नेपालीहरूको बानी यस्तो छ कि अगाडि पछाडि हेर्दैन, सिधै बाटो काटिदिन्छ यार। सो हामी चाहिँ जडीबुटी आइसकेको छ। जाममा त पर्ने नै होइन क्या गाइस, चल्दिहाल्ने हो क्या माथि। सो हामी चाहिँ मेन रोडबाट गएन गाइस, हामी त्यो तल्लो बाटोबाट आइयो, किनकि यहाँ चाहिँ जाम पर्दैन। सो त्यही भएर हामी चाहिँ छिमेकीबाट टक्क बाटो क्रस गरेर यता आइसकेको छ। हाम्रो गन्तव्यतिर लागिसकेको छ। हामी यसो यतै पार्किङ गरेर उता लाग्छ हामी चाहिँ। ल जाउँ न यसो केटाहरूलाई भेटेर। गाइस, हामी चाहिँ यता आइपुगेको छौँ। मैचाङको बुढो केसुवाहरू लगाउनु भएको। ओ my God, छ ह्यान्डसम ह्यान्डसम। अनि त्यो टिकटकमा देखेको थियो, यसो माया लाग्दै थियो भिडियो चाहिँ फेरि। सो त्यही नै गाइस, म चाहिँ हाम्रो केटाहरूसँग टक्क भेटिसकेको छ। के पकाएको छ केटाहरूले खै? वाउ, मासु मासु पकाएको रहेछ, मासु रहेछ, अलिकता खानु पर्ला जस्तो।
कति धेरै।
सो हामी चाहिँ यसो मासु खान्छ, त्यसपछि म लाग्नुपर्ने हुन्छ। ल गाइस, अब म चाहिँ यसो खानासाना खाइयो लाग्यो अब। ल बाई बाई केटा हो, ओ bye bye, Happy Maghe Sankranti, भोलि भेटौँ होला।
Bye bye bye.
ल म चाहिँ लागेको अब। सो गाइस, म चाहिँ भाइलाई यता छोडेर टक्क खानासाना यसो भाइसँग खाएर म चाहिँ निस्केको। बबाल चिसो छ, टक्क लगाएर। यो चाहिँ नयाँ पुल हो, भर्खर बनेको, 6-7 महिना जति भएको छ। पहिला चाहिँ तलबाट घुम्नु पर्थ्यो, पहिला पनि बनाएको छ बनाउन चाहिँ, तर त्यो बाइकको साउन्ड त्यो भोइस नसुन्ने क्या अलि। सो त्यही भएर मैले चाहिँ अपलोड गरेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। तर मैले माइक चाहिँ किनेको छु, तर माइक चाहिँ के भयो भन्दाखेरि त्यो सेटै गर्न आएन क्या अहिले। फर्केको हामी। कुकुरहरू देख्यो भने चाहिँ हामी कहिले आत्तिएर भाग्नु हुँदैन, बरु हामीले कराउनु पर्छ। अब नामै त कुकुर हो, अब तिनीहरू त राति राति के आयो चोर हुनसक्छ, त्यस्तो नि हुनसक्छ नि। अब अहिले 9 बजिसकेको छ अनि रातिको टाइम भयो। सो त्यही नै हो, कुकुरले चाहिँ सबै कुकुर त्यस्तो नराम्रो हुँदैन। सेट गरेर बनाएको भिडियो चाहिँ दुई तिनवटा बनाएको थियो अस्ति नै, तर त्यो अपलोड गरेन। सो यो भिडियो चाहिँ आउनेवाला छ, माया देखाइदिनु होला। कस्तो लाग्यो, एङ्गलहरू कस्तो छ, भोइस कस्तो सुनेको छ, सबै प्रतिक्रिया दिनु होला। अनि भोलिको लागि ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी माघ र किसान चाडहरू। मेनली भनेको यो टिप्परहरूलाई हो चेक गर्ने रातिको टाइममा चाहिँ। मापाचुपी नगर्नु होला, सो त्यही नै भन्न चाहन्छु। मैले चाहिँ केही खाएको छैन, त्यही टुम्बा मात्रै हो, अलिअलि टुम्बा मात्रै हो, अलिअलि
तेरा तो गेम बजाना पड़ेगा।
खाएको। सो त्यही नै हो गाइस। सो पेलेर आएको रनमतीको छोरा। सो म चाहिँ सरसर्ती धारा आइपुग्यो। बाइक यता छ। ल गाइज, म चाहिँ ट्याक्क अब रुम आइपुगेको छ। सो त्यही नै हो, आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। फेरि यहाँ आएर म चाहिँ यसो फेरि उता बोलाइहाल्यो, त्यसपछि हाम्रो आन्टीकोमा खानासाना खाइएर रुमतिर लागेको। सो मेरो भिडियो चाहिँ आउँदैछ, माया देखाइदिनु होला। सो त्यही नै माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। भोलि टुँडिखेलमा भेटौँला। ओके, बाई बाई। आजको भ्लग चाहिँ यता अन्त्य गर्न चाहन्छु। Bye bye.